हाम्रो अध्यक्षलाई बयान लिन बोलायो भने 1 लाख कार्यकर्ता लिएर सिंहदरबारभित्र पस्छु भन्नुभएको छ। उहाँ भनेको त्यसरी जनतालाई धम्क्याउनुहुन्छ। 23 गतेको घटना घटेका दिन मुलुकको प्रधानमन्त्री को हुनुहुन्थ्यो भन्दा केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो। छानबिन आयोग भनेको छ। अब उहाँले त डाइरेक्ट भनिदिनु भयो, छानबिन आयोगमा पनि जान्न, बयान पनि दिन्न भनेर। त्यत्रो मान्छे मरेका छन् त्यहाँ, छानबिन आयोगमा किन नजाने, बयान किन नदिने? पानी मुनि गएर डुबेर लुकियो भने पनि निकाल्नुहुन्छ उहाँहरूले। छानबिन आयोगले छोड्दैन, बयान दिएन भने देशभरिका युवाहरूले छोड्दैनन्। हेलिकप्टर उड्दै गरेको, घरबाट धुवाँ आउँदै गरेको कुरा बोलेको रेकर्ड हामीसँग पनि छ। भनेपछि उहाँहरू 23 गते मारिएका स्कुलका बालबच्चाको रगतमा टेकेर त्यहाँ पुग्नु भएको हो, सत्तामा पुग्नु भएको हो।
सुशीला कार्कीहरू होइन त प्रधानमन्त्रीहरू, अझ गृहमन्त्री ओमप्रकाश अर्यालहरू।
सुशीला म्याडमहरू, गृहमन्त्री अर्यालहरू, हेलिकप्टर उड्यो त्यो सेनाको के हो, त्यहाँ त मान्छे मऱ्यो होला, किन बाँच्न दिने भने जस्तो कुरा गरेर आक्रोश व्यक्त गर्दै जिन्जीलाई उकासेको छ अहिलेको प्रधानमन्त्रीले। गृहमन्त्रीहरू कहीँ बसेका छन्, त्यो भिडियो मसँग पनि छ, तपाईँहरूसँग पनि छ।
दुर्गा प्रसाईले नि लन्च गरे नि, देखाए प्रोजेक्टरबाटै मेन स्रोत।
दुर्गा हो, दुर्गा प्रसाईलाई त्यो कुराका लागि स्याबास भन्न चाहन्छु। अरूको हिम्मत थिएन, उहाँहरूको काला करतुतहरूको भण्डाफोर गर्नुभयो। अब तिनै रगत त्यस्तो योजनाबद्ध हिसाबबाट उहाँहरू कोठामा बसेर चलेर त्यत्रो धनजनको क्षति भएको छ। त्यसकारण त्यसको जिम्मेवारी लिँदै दोषी को को हुन् तिनीहरूलाई कारवाही गर्नु पर्थ्यो, भ्रष्टाचारीहरू पक्रिनु पर्थ्यो। अहिलेको प्रधानमन्त्रीले के भन्नुभयो भने, अब पहिला उकासेको भिडियो पनि छ, अनि पछि के भन्नुहुन्छ भने म त अब जे दिएको हो त्यही काम गर्छु, जे अराइएको जे भनिएको त्यही काम गर्छु भनेको छ।
अनि त्यतिखेर भन्नुभएको थियो आन्दोलनको बिचबाटै जुन केपी शर्मा ओलीको राजीनामा आइसकेपछि एउटा आक्रामक शैलीमा अपराधीहरूले राजीनामा मात्र दिएर हुँदैन, न्यायको कटघरामा उभ्याउनु पर्छ भन्ने व्यक्ति अहिले के भन्नुहुन्छ, पूर्ववर्ती सरकारलाई म कुनै दोष पनि दिन्न, उहाँले भ्रष्टाचार गरेको दोष पनि लाउँदिनँ, उहाँलाई नराम्रो म मान्दिनँ पनि, ठान्दिनँ पनि, मलाई जे काम गर्न लगाएको छ त्यही गर्छु भनेर नमस्कार गर्नुभयो भने सरकारले पनि जेन्जी शहीद माथि कुठाराघात गरेको हो,
हजुर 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 हो हजुर हो हो नि। टोटल कुठाराघात, टोटल बेइमानी, टोटल झुटो, टोटल बेकुफ बनाए उनीहरूलाई
शहीदको रगतमा लतपतिएर टेकेर बनेको सरकार
टेकेर। ती स्कुले भाइ बहिनीहरू, झोला बोकेर गएका साना भाइ बहिनीहरू, तिनीहरूको प्रत्येक थोपा रगतले तपाईँहरूलाई जिन्दगीभरि पोलिरहन्छ, हेर्दै जाऊ। त्यसरी कुर्सीमा बस्नुभन्दा राजीनामा दिएर छोडिदिनु। र अब राजीनामा माग्नुभयो केपी ओलीले, खुरुक्क राजीनामा दिनु, होइन भने तपाईँहरूका पाता कस्नुहुन्छ उहाँहरूले, तपाईँहरूले केही गर्न सक्नुहुन्न।
जेन्जीहरूले पाता कस्ने होइन त।
जिन्जीले पाता कसिहाल्छन् नि, भनिसके, ओपन च्यालेन्ज गरिसके।
तर यही माहौल होइन, जुन किसिमले सरकार निकम्म हुनु, जेन्जीहरूको माग त तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, आइजिपी खापुङदेखि गृह सचिव सबैलाई कानुनी कटघरामा ल्याउनुपर्छ भन्दै गर्दा उहाँहरूलाई फ्री छोडिदिनु, यो एक दुई दिनको यो सिनारियो हेर्दै गर्दा एमालेहरू राइज हुँदै जानुले त यो त जो वीर योद्धा थिए, जो क्रान्तिकारीहरू थिए, जेन्जीहरू थिए, एक किसिमको रिभोल्युसन मुभमेन्ट ल्याएर एउटा परिवर्तन ल्याइरहेका थिए, तस्कर माफिया देशद्रोहीहरूलाई खेदेका थिए, तर तिनै व्यक्ति जेन्जीहरू पो जेल जाने भयो त अब।
हजुर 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 हो, यहाँ त्यही पऱ्यो र त्यसैमा घात गर्नुभयो सुशीला म्याडम, गृहमन्त्रीज्यू। तपाईँहरूले कति साह्रो तपाईँहरूलाई लाज नभएको, कसरी तपाईँहरू जनतालाई मुख देखाउनुहुन्छ, कसरी प्रधानमन्त्री र गृहमन्त्रीको कुर्सीमा बस्नुहुन्छ? ड्याम ड्याम छातीमा गोली हानेर मारेको स्कुले बच्चालाई, तिनीहरूको केही कसुर छैन, गिदी छरेको छ, गिदी लिएर हिँडेका छन् मान्छे, गिदी लिएर बच्चाको, तिनीहरूको माया लाग्दैन, तिनीहरूलाई निसाफ दिनुपर्छ भन्ने लाग्दैन। उनीहरूको चाहिँ अहिले सुन्दिनँ अरे, त्यतिखेर उनीहरूलाई उराल्ने, अनि कुर्सीमा पुगेपछि अब म त अराएको काम मात्रै गर्छु, अरू गर्दिनँ भन्ने कसले अराएको हो? त्यो कोठामा बसेर तपाईँहरूले के डिजाइन गरेको हो भनेपछि यसो हेर्दा अब त हामीलाई के बुझ्न थालियो भने त्यो सबै अपराध गर्ने कतै त्यही कोठामा बस्नेहरू पो थिए कि, तपाईँहरू पो हुनुहुन्थ्यो कि, त्यसकारण आफै परिएला भनेर बरु उता केपीहरू यतापट्टि अरू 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 प्रचण्डजीहरू कसैलाई नछोएर जोगिनपट्टि चाहिँ लाग्नु भएर बेकुफ बनाइहाल्नुभयो तपाईँले।
जस्तो एमाले जागेको, जुरुक्कै उठेको, नेकपा एमाले जाग्दैछ, दलाल सरकार भाग्दैछ भनेर हिजो काठमाडौँ कब्जा भन्ने अभियान गर्यो, जस्तो एउटा नेसनल भोलिन्टियर फोर्स भन्ने अर्को नाटक नौटङ्की पनि देखिन्छ। यो विषयलाई कसरी लिनुभएको छ?
मलाई उहाँहरूको त्यो देख्दा बिचरा लाग्यो। किन भन्नु न, यतिका वर्ष पुरानो पार्टी, त्यतिका चोटि प्रधानमन्त्रीसम्म पनि खाइसकेको पार्टी, बलियो भनेको पार्टीको तुलनामा हिजो नै यो मुलुक प्रेमी राष्ट्रवादी राज संस्था पक्षधरहरूको पनि हिजो मोटरसाइकल र्यालीदेखि लिएर प्रदर्शन थियो।
साई युवा शक्तिले गरेको थियो।
साई युवा शक्ति लगायत साई युवा शक्तिमा अरू पनि थुप्रै राष्ट्रप्रेमी, राष्ट्रवादी र मुलुकमा अभिभावकको रूपमा संवैधानिक राजा चाहिन्छ भन्नेहरू एमाले भन्दा धेरै गुणा बेसी भएको फोटो पनि छ, भिडियो पनि छ। भनेपछि आफै विचार गर्नु न,
होइन, यति छिटो छटपटाउनु पर्छ? 2 महिना भयो सरकारबाट आउट भएको, किन अतालिरहेछ एमाले?
यस्तो भयो। उहाँहरूलाई सबैभन्दा पहिला सत्ताका लागि उहाँहरूले राजनीति गर्नुभएको, अनि त्यो सत्ताका लागि गरिएको राजनीति नेपाली जनताको लागि भन्दा पनि नेता विशेष र कार्यकर्ता विशेषको लागि हो भन्ने कुरो बुझिन्छ। किनभने उहाँहरू कुन अवस्थामा हुनुहुन्थ्यो, निवर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू जो पार्टीको अध्यक्ष हुनुहुन्छ, मैले जतिको उहाँलाई नजिकबाट बुझ्ने अर्को मान्छे छैन ल म भनिदिन्छु। किनभने उहाँ मेरो पारिवारिक हिसाबबाट नातो मावली खलक हो मेरो ओलीहरू। अर्को कुरो बच्चैदेखि सँगै हुर्केको, एउटै स्कुलमा पढेको, मभन्दा उमेरमा जेठो, 2 क्लास अगाडि मभन्दा स्कुलमा पढ्दा घैलाडोबा आदर्श माध्यमिक विद्यालयमा पढ्दाखेरिका कुरा, झापा आन्दोलन सुरु नै भएको थिएन त्यो बेलादेखि हिँडेको हामीहरू सँगै हिँडेको बाटो एउटै हो। उहाँ शहीद रामनाथ दाहालज्यूको घरमा बस्नुहुन्थ्यो, मेरो घर त्यहीँदेखि नजिकै, बसाइ पनि एकै ठाउँ। अनि पछि अलिक पछि 28 सालतिर झापा विद्रोह सुरु भयो होला, 22-23 सालदेखि सँगै छु। एक अर्को कुरो, उहाँ पछि झापा विद्रोह भइसकेपछि पकडा पर्नुभयो, पकडा परेर जेलमा बस्नुभयो। जेलमा भेट्ने पहिलो मान्छे मै हो। र त्यो बेला मेरो आर्थिक स्थिति कस्तो थियो भने धेरै पैसा दिन सकिँदैन थियो, जम्मा 150 रुपियाँ कति आउँथ्यो, 30 रुपियाँ दिएको पनि मैले नै हो पहिलोचोटि।
जेलमा पुगेर 30 रुपियाँ।
जेलमा पुगेर भेट्ने र 30 रुपियाँ दिने, मैले त्यो दिए बापत उहाँले मलाई पत्र लेख्नु भएको छ, ह्यान्डराइटिङ एकदम राम्रा छन्, भाइ राम रु 30 पाएँ, कस्तो छ त्यता, भान्जा अग्नि सिटौलालाई कस्तो छ भनेर पनि सोध्नु भएको थियो। त्यो पत्र अहिलेसम्म मसँग सुरक्षित छ। त्यो लेभलको रिलेसन हो। अब पछि गएर सँगै हिँडिन्थ्यो, सँगै अब फोन गरिन्थ्यो, हामी हेलो हाईदेखि लिएर अन्तरङ्गी कुरासम्म पनि हाम्रा हुन्थे। तर पछि गएर महाकाली सन्धिपछि हाम्रो सम्बन्ध अलिकति दरार आउँदै आउँदै गयो र अहिले पनि हेलो हाई गर्नुहुन्छ, कसो छ के छ भन्नुहुन्छ। मलाई भेट्ने बित्तिकै लक्ष्मीलाई कस्तो छ, राहुललाई कस्तो छ भनेर छोराकोसम्म नाम याद गर्न सक्नुहुन्छ। त्यसकारण मैले बुझेको छु र त्यो पार्टीका हरेकलाई मैले बुझेको छु।
होइन, यो नेसनल भोलिन्टियर फोर्स चाहिँ किन गठन गरेछ? जेन्जीहरूलाई पिट्न हो?
अब यसो हेर्दाखेरि जेन्जीको मूल्याङ्कन त्यही छ। अहिले जेन्जीहरूको अहिले अभिव्यक्तिहरू मैले पनि सुने, उहाँहरूले त्यो किन बनाउनु भएको हो भन्दाखेरि देश जोगाउन भन्दा पनि आफू जोगिन, नेता जोगाउन बनाएको हो भन्ने कुरो लाग्छ। जरुरी थिएन, जनताको मन जित्ने हो, बाटामा निष्फिक्री हिँड्ने हो, त्यो चाहिँ राजनीति खोजेको हामीले। अरू मुलुकका नेताहरू बाटोमा त्यत्तिकै हिँड्छन्, एउटा झोला बोकेर प्रधानमन्त्री कार्यालयबाट बिदा भएका प्रधानमन्त्री पनि देखिएको छ, बसमा सँगै हिँडेका राजाहरू पनि देखिएको छ। त्यसो भएको हुनाले यस्तो काम गरौँ कि हामीलाई सुरक्षा दस्ता नै नचाहियोस्। काम चाहिँ राम्रो गर्दाखेरि सुरक्षा दस्ता चाहिँदैन, राम्रो काम गरिएन भने 23 गतेको देख्यौँ नि हामीले अस्तिको
तर एउटै शब्दमा हप्की धम्की गर्छन् केपी शर्मा ओली, महेश बस्नेत, अहिले त्यो नेसनल भोलिन्टियर फोर्सका संयोजकहरू, एमालेमाथि कसैले प्रहार गर्छ भने कसैलाई बाँकी नराख्ने, अझ जसले विरोध गर्छन् तिनीहरूका घरका लोकेसन ट्र्यापसम्म गरेका छौँ भन्ने एउटा धम्कीपूर्ण एउटा विरोधाभास अभिव्यक्ति दिन्छ।
हजुर हजुर हजुर
सुहाउँछ त्यस्तो ठुलो पार्टीले?
हो, उहाँहरूलाई त्यसो भने बापत धेरै धेरै धन्यवाद भन्छु म। किन भन्नु न, उहाँहरूले त्यसो भनेकै कारणबाट देशभरिका अहिलेका हाम्रो नयाँ जेनेरेसनका भाइ बहिनीहरू एकजुट भए। महेश बस्नेतजीको अभिव्यक्ति त झन् कस्तो थियो भने, हाम्रो अध्यक्षलाई केही भयो त यताउति यता गऱ्यौ भने, कसैले नराम्रो भन्यौ भने किमा बनाउँछु भन्नुभएको छ मान्छेलाई।
अझ बयान लिन बोलायो भने 1 लाख कार्यकर्ता छिर्छौँ, सिंहदरबार छिर्छौँ रे।
अनि हाम्रो अध्यक्षलाई बयान लिन बोलायो भने 1 लाख कार्यकर्ता लिएर सिंहदरबारभित्र पस्छु भन्नुभएको छ। उहाँ भनेको त्यसरी जनतालाई धम्क्याउनुहुन्छ। 23 गतेको घटना घटेका दिन मुलुकको प्रधानमन्त्री को हुनुहुन्थ्यो भन्दा सम्माननीय केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो। छानबिन आयोग भनेको छ, छानबिन आयोगले आवश्यकता पर्यो भने, केही कुरा जान्न चाह्यो भने तात्कालीन मुलुकको सबैभन्दा ठुलो मान्छे भएको कारणले उहाँको नैतिक जिम्मेवारी बन्छ छानबिन आयोगलाई सहयोग गर्ने र यस्तो यस्तो भएको हो भनेर उहाँ सुरक्षा निकाय उहाँकै मातहतमा छन् भनिदिने उहाँको कर्तव्य हो। अब उहाँले त डाइरेक्ट भनिदिनु भयो, छानबिन आयोगमा पनि जान्न, बयान पनि दिन्न भनेर। त्यत्रो मान्छे मरेका छन् त्यहाँ, छानबिन आयोगमा किन नजाने, बयान किन नदिने? अब सबै मान्छेहरू विशेष गरी महेश बस्नेतजीको आफ्नो अभिव्यक्तिका कारणबाट, छानबिनमा जान्न भनेको कारणबाट उहाँहरूप्रति आक्रोशित छन्।
तर केपी शर्मा ओली अब चाहिँ यो 23-24 गतेको विध्वंस गर्ने विशेष भूमिका अझ अहिलेका प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की हुन्, उनलाई पो कारबाही गर्छौँ, संसद विघटन गर्छौँ, देशद्रोहीलाई खेद्छौँ भनेर ओपन च्यालेन्ज गर्न थाल्नुभयो।
हो, त्यही कुरो छानबिनमा भनिदिनु न त गएर, छानबिन आयोग बनेको छ त। छानबिन आयोगले दुधको दुध पानीको पानी गर्छ, किनभने त्यो छानबिन आयोगमा गौरीबहादुर कार्की लगायत अरू मेम्बरहरूलाई म चिन्छु, उहाँहरूले दुधको दुध पानीको पानी गर्नुहुन्छ। पानी मुनि गएर डुबेर लुकियो भने पनि निकाल्नुहुन्छ उहाँहरूले। छानबिन आयोगले छोड्दैन, बयान दिएन भने देशभरिका युवाहरूले छोड्दैनन्। अब हेर्नु, तपाईँलाई इन्ट्रेस्टिङ कुरो भनौँ, अरूले त भने भने ल ठिक छ, विरोधीले भने अरे होइन, तर त्यही पार्टी बनाउने हस्तीहरू ईश्वर पोखरेलदेखि लिएर अष्टलक्ष्मी शाक्यदेखि लिएर सुरेन्द्र पाण्डेदेखि योगेश भट्टराईसम्मका कुराहरू सुन्नु।
खुलाइदिनुहोस्।
23 गतेको घटनाको जिम्मेवारी तात्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ लगायत सुरक्षा निकायका को को हुन् तिनीहरूले लिनुपर्छ भनेर भनिसक्नुभयो। पार्टीका जसले पार्टी निर्माण गरे हो उहाँहरूले पार्टी निर्माण गरेको हो। सुरेन्द्र पाण्डे ज्यू त बालुवाटारमा सम्पर्क कार्यालय थियो तात्कालीन मालेको, सङ्गठित गर्दै हिँडेको, हामीहरूलाई सबैलाई सङ्गठन बनाउने मान्छे हो। अष्टलक्ष्मी शाक्य पनि त्यस्तै हो, उहाँहरूको सबैको मलाई थाहा छ।
किनभने मेरो पनि जिन्दगी गएको छ त्यहाँ 40-45 वर्षसम्मको मेरो जिन्दगीभरि खटेर सङ्गठन बनाएर देशभरि पार्टी पुर्याएको हो। उहाँहरूले नै असन्तुष्टि व्यक्त गरेपछि जनताले असन्तुष्टि व्यक्त गर्छन्। नयाँ अहिले त झन् 23 गतेपछि त जिन्जी भनेपछि जेनेरेसन जेड भनेपछि विश्वमा उदाहरणीय बनाएका छन्। अहिले पछि बुझ्दै जाँदा राष्ट्रियताका कुरा उठाएका छन्, भ्रष्टाचारीहरूलाई तह लाउने कुरा उठाएका छन्, सुशासनका कुरा उठाएका छन्। त्यही कुरो उठाउँदै गयो भने जनताको मन पनि जित्छन्।
तर यो जसरी एक किसिमले भागेर ज्यान बचाएकाहरू होइन, सेनाले बार बार बचाएका, तपाईँले जति केपी शर्मा ओलीदेखि रामचन्द्र पौडेल सेनाले भगाउँदै गरेका भिडियो त हेरिहाल्नुभयो होला होइन?
हजुर, सबै हेरियो। अब हेर्नु, तपाईँको प्रश्नलाई म मजाले एन्सर दिन्छु। अहिलेको सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री कुनै कोठा विशेषमा बसेर हेलिकप्टर उड्दै गरेको, घरबाट धुवाँ आउँदै गरेको कुरा बोलेको रेकर्ड हामीसँग पनि छ। भनेपछि उहाँहरू 23 गते मारिएका स्कुलका बालबच्चाको रगतमा टेकेर त्यहाँ पुग्नु भएको हो, सत्तामा पुग्नु भएको हो।
सुशीला कार्कीहरू होइन त प्रधानमन्त्रीहरू, अझ गृहमन्त्री ओमप्रकाश अर्यालहरू।
सुशीला म्याडमहरू, गृहमन्त्री अर्यालहरू, हेलिकप्टर उड्यो त्यो सेनाको के हो, त्यहाँ त मान्छे मऱ्यो होला, किन बाँच्न दिने भने जस्तो कुरा गरेर आक्रोश व्यक्त गर्दै जिन्जीलाई उकासेको छ अहिलेको प्रधानमन्त्रीले। गृहमन्त्रीहरू कहीँ बसेका छन्, त्यो भिडियो मसँग पनि छ, तपाईँहरूसँग पनि छ।
दुर्गा प्रसाईले नि लन्च गरे नि, देखाए प्रोजेक्टरबाटै मेन स्रोत।
दुर्गा हो, दुर्गा प्रसाईलाई त्यो कुराका लागि स्याबास भन्न चाहन्छु। अरूको हिम्मत थिएन, उहाँहरूको काला करतुतहरूको भण्डाफोर गर्नुभयो। अब तिनै रगत त्यस्तो योजनाबद्ध हिसाबबाट उहाँहरू कोठामा बसेर चलेर त्यत्रो धनजनको क्षति भएको छ। त्यसकारण त्यसको जिम्मेवारी लिँदै दोषी को को हुन् तिनीहरूलाई कारवाही गर्नु पर्थ्यो, भ्रष्टाचारीहरू पक्रिनु पर्थ्यो। अहिलेको प्रधानमन्त्रीले त के भन्नुभयो भने अब पहिला उकासेको भिडियो पनि छ, अनि पछि के भन्नुहुन्छ भने म त अब जे दिएको हो त्यही काम गर्छु, जे अराइएको जे भनिएको त्यही काम गर्छु भनेको छ।
अनि त्यतिखेर भन्नुभएको थियो आन्दोलनको बिचबाटै जुन केपी शर्मा ओलीको राजीनामा आइसकेपछि एउटा आक्रामक शैलीमा अपराधीहरूले राजीनामा मात्र दिएर हुँदैन, न्यायको कटघरामा उभ्याउनुपर्छ भन्ने व्यक्ति अहिले के भन्नुहुन्छ, पूर्ववर्ती सरकारलाई म कुनै दोष पनि दिन्न, उहाँले भ्रष्टाचार गरेको दोष पनि लाउँदिनँ, उहाँलाई नराम्रो म मान्दिनँ पनि, ठान्दिनँ पनि, मलाई जे काम गर्न लगाएको छ त्यही गर्छु भनेर नमस्कार गर्नुभयो।
हजुर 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 हो हजुर हो।
भनिसकेपछि केपी शर्मा ओली राइज हुन सुशीला कार्की सरकारले भूमिका खेलिरहेछ, प्रश्न हुन्छ।
त्यो चाहिँ अब केपी शर्मा ओलीज्यूकै सिफारिसबाट उहाँ प्रधानमन्त्री बन्नु भएको हो भन्ने कुरा आएको छ एक। अर्को कुरो, त्यही दिन राष्ट्रपतिलाई आर्मीले लिएर गएको बेलामा सुरक्षाका लागि उहाँहरू त ज्यान केपी शर्मा ओलीज्यू त हेलिकप्टरमा उडेर भागिहाल्नु भयो, सेनाले बचाइदिइहाल्यो होइन। उहाँले नै भन्नुभएको छ 5 मिनट ढिलो भएको भए मलाई त्यहीँ जलाइदिन्थे भन्नुभएको छ। देउबाजीले कुटाइ दम्पतिले त कुटाइ खाएको देखेकै हो, सबै दुलाभित्र पसेकै हुन्, स्थिति त्यस्तो थियो। अनि उहाँले के भन्नुभयो भने रामचन्द्र पौडेलजीले मैले धेरै जुक्ति लगाएर संविधान बचाइदिएँ भन्नुभयो। त्यही घरमा अर्को कोठामा प्रचण्डजीहरू को को पनि हुनुहुन्थ्यो अरे। अनि उहाँहरूले साँडगाँठ गरेर जिन्जीका मागहरूलाई कुल्चिँदै प्रधानमन्त्री तिमी बन्नु अनि हामीलाई नपक्रिनु अनि दल सल पछि हामी फेरि भएर गरौँला भनेर भित्र उहाँहरूको साँडगाँठ छ कि भन्ने शङ्का अहिले किन हुन्छ भने म त अब जे अराएको छ त्यही मात्रै भन्छु भनेको छ। उहाँलाई अराउने को हो भन्नु पर्यो प्रधानमन्त्रीले कुर्सीमा बसेर। हाम्रो जान्न पाउने अधिकार छ, हामी नेपाली नागरिक हो, हामी देशप्रेमी हो, भ्रष्टाचार विरोधी हो, सुशासनको पक्षधर हो, शान्तिप्रेमी हो। तपाईँले मलाई त भने अनुसारको काम गर्छु भने तपाईँलाई कसले चाहिँ काम गर्नु भनेको थियो, तपाईँलाई अर्डर दिने तपाईँभन्दा माथि को थियो भन्नु पर्यो। र तपाईँले 23 गतेका अपराधीलाई अहिलेसम्म किन पक्रिनु भएको छैन? छानबिन आयोग बनाउनु भएको छ, हेर्दै जाउँ, रिपोर्ट आओस्, रिपोर्ट आओस्। तर गृहमन्त्री कसैले चाहिँ ओपन च्यालेन्ज गरेर किमा बनाउँछु भनेको छ, किमा अध्यक्षलाई बयानमा बोलायो भने 1 लाख हेर्छु भनेको छ, जनताको सातो खाएको छ। एक किसिमले भन्ने हो भने त्यो गुन्डागर्दी भयो। त्यसो गर्ने मान्छेलाई तपाईँले किन पक्रिनु भएको छैन?
असंवैधानिक सरकार, विदेशी दलाली सरकार भन्नुभएको छ नि केपी शर्माले।
असंवैधानिक सरकार, विदेशी दलालहरूको सरकार भनेको छ भनेपछि तपाईँहरू के गरेर बस्नुहुन्छ? किन बस्नुहुन्छ त? छोड्नुहोस् कुर्सी।
होइन, यो आन्दोलनको जगबाट बनेको विश्वको इतिहासमा सरकार त मजबुत हुने हो नि त। इतिहास किन लुते भइरहेछ, किन लुते भइरहेछ?
एक सबैभन्दा मजबुत सरकार हो। तर सुशीला अहिलेको प्रधानमन्त्री गृहमन्त्रीहरूको भित्र खोट रहेछ। निवर्तमान प्रधानमन्त्री केपी शर्माजीले भने जस्तै गरेर विदेशी दलालहरू कसैबाट सञ्चालित हुनुहुन्थ्यो कि भन्ने शङ्का लाग्न थालेको छ। किनभने कोठामा बसेर डिजाइन गरेको देखियो, हेलिकप्टर उडो होइन त उडो भन्दै गरेको पनि देखियो, त्यहाँ सुशीला म्याडम पनि बोल्नु भएको छ, गृहमन्त्री बोलेका छन्, अनि त्यहाँ मान्छे मरो मरो होला है त्यो घर डरा ठाउँमा भनेर गृहमन्त्रीले सोचे भनेपछि त
मध्यराति सेनाले किन उद्धार गर्न आउँछ उहाँहरूलाई? सिंहदरबार जल्दै गर्दा त ननिस्केको सेना होइन, त्यो पनि आएको छ त्यो भिडियोमा।
हो भने त्यो यस्ता यस्ता कुरा सबै कुरा छताछुल्ल भयो। त्यसकारण तपाईँहरूले जिन्जीको माग पुरा गर्न सक्नुहुन्न। भ्रष्टाचारीहरू खुल्ला छातीमा हिँड्या छन्, 76 जनाको ज्यान लिनेहरू खुल्लेआम हिँड्या छन्। अब त हुँदा हुँदा तपाईँहरूले कारबाही नगरेर तपाईँहरू लुरे भइदिएको कारणले तपाईँहरू कामै गर्न नसक्ने निकम्बा भएको देखेको हुनाले टक्क एमाले अब शिर उठायो। अब तपाईँहरूलाई दनक दिन्छ, हामी त्यो हेर्दैछौँ।
सुशीला कार्कीलाई जेल हाल्ने चेतना हाली।
हालिदिन्छन्, होइन एमाले हालिदिन्छ, एमाले मात्रै होइन, अब जनतै जिन्जीले नै हालिदिन्छन्।
यहाँ त तपाईँको यहाँ जेल
अहिले जिन्जीको लेटेस्ट इन्फर्मेसन मसँग पनि छ, मिडियाकर्मीहरूसँग म मेरो फ्रेन्डसिप भएको हुनाले। जिन्जीले अहिले के भनेका छन् भने रमेश लेखक, केपी ओलीहरू यिनीहरूलाई पछि हेर्ने हो, अहिले टाउका हान्नु पर्यो भने सुशीला कार्की र ओम प्रकाशका टाउका पहिला हानिन्छ भन्न थाले, मिडियामा भनेका छन्।
होइन, यो सरकारले पनि जेन्जी शहीद माथि कुठाराघात गरेको हो।
हो नि, टोटल कुठाराघात, टोटल बेइमानी, टोटल झुटो, टोटल बेकुफ बनाए उनीहरूलाई।
शहीदको रगतमा लतपतिएर टेकेर बनेको सरकार हो।
टेकेर ती स्कुले भाइ बहिनीहरू, झोला बोकेर गएका साना भाइ बहिनीहरू, तिनीहरूको प्रत्येक थोपा रगतले तपाईँहरूलाई जिन्दगीभरि पोलिरहन्छ। हेर्दै जाऊ, नर्कको भन्दा पनि गए गुज्रेको जिन्दगी हुन्छ। अहिले नै तपाईँहरूको इज्जत भनेको जिरो हो, जिरो, -0 भयो। त्यसरी कुर्सीमा बस्नुभन्दा राजीनामा दिएर छोडिदिनु। र अब राजीनामा माग्नुभयो केपी ओलीले, खुरुक्क राजीनामा दिनु, होइन भने तपाईँहरूका पाता कस्नुहुन्छ उहाँहरूले, तपाईँहरूले केही गर्न सक्नुहुन्न।
जेन्जीहरूले पाता कस्ने होइन त।
जिन्जीले पाता कसिहाल्छन् नि, भनिसके, ओपन च्यालेन्ज गरिसके।
तर यही माहौल होइन, जुन किसिमले सरकार निकम्म हुनु, जेन्जीहरूको माग त तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, आइजिपी खापुङदेखि गृह सचिव सबैलाई कानुनी कठघरामा ल्याउनुपर्छ भन्दै गर्दा उहाँहरूलाई फ्री छोडिदिनु, यो एक दुई दिनको यो सिनारियो हेर्दै गर्दा एमालेहरू राइज हुँदै जानुले त यो त जो वीर योद्धा थिए, जो क्रान्तिकारीहरू थिए, जेन्जीहरू थिए, एक किसिमको रिभोल्युसन मुभमेन्ट ल्याएर एउटा परिवर्तन ल्याइरहेका थिए, तस्कर माफिया देशद्रोहीहरूलाई खेदेका थिए, तर तिनै व्यक्ति जेन्जीहरू पो जेल जाने भयो त अब।
हजुर हजुर हजुर, हो, यहाँ त्यही पऱ्यो र त्यसैमा घात गर्नुभयो सुशीला म्याडम, गृहमन्त्रीज्यू। तपाईँहरूले कति साह्रो तपाईँहरूलाई लाज नभएको, कसरी तपाईँहरू जनतालाई मुख देखाउनुहुन्छ, कसरी प्रधानमन्त्री र गृहमन्त्रीको कुर्सीमा बस्नुहुन्छ? ड्याम ड्याम छातीमा गोली हानेर मारेको स्कुले बच्चालाई, तिनीहरूको केही कसुर छैन, गिदी छरेको छ, गिदी लिएर हिँडेका छन् मान्छे, गिदी लिएर बच्चाको, तिनीहरूको माया लाग्दैन, तिनीहरूलाई निसाफ दिनुपर्छ भन्ने लाग्दैन। उनीहरूको चाहिँ अहिले सुन्दिनँ अरे, त्यतिखेर उनीहरूलाई उराल्ने, अनि कुर्सीमा पुगेपछि अब म त अराएको काम मात्रै गर्छु अरू गर्दिनँ भन्ने, कसले अराएको हो?
त्यो कोठामा बसेर तपाईँहरूले के डिजाइन गरेको हो भनेपछि यसो हेर्दा अब त हामीलाई के बुझ्न थालियो भने त्यो सबै अपराध गर्ने कतै त्यही कोठामा बस्नेहरू पो थिए कि, तपाईँहरू पो हुनुहुन्थ्यो कि, त्यसकारण आफै परिएला भनेर बरु उता केपीहरू यतापट्टि अरू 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 प्रचण्डजीहरू कसैलाई नछोएर जोगिनपट्टि चाहिँ लाग्नु भएर बेकुफ बनाइहाल्नुभयो तपाईँले।
जस्तो अब यो सरकार गठन भएको सुरुवाती फेजदेखि नै एनजिओ, आइएनजिओ, बारबारा फाउन्डेसनदेखि अमेरिकन युथ काउन्सिलदेखि अझ फ्री तिब्बत मुभमेन्ट दलाई लामाको अभियानबाट बनेको सरकार भनेर जुन शङ्का उपशङ्काले घेरिएको थियो, यो सरकारले काम गरेका
हजुर, यसको छाँट हेर्दाखेरि
छाँट हेर्दाखेरि शङ्का गर्ने ठाउँ चाहिँ यही सरकारले क्रिएट गर्दैछ आफैले।
शङ्का गर्ने ठाउँ सरकारले नै क्रिएट गर्यो। कतै उहाँहरू विदेशी गोटी विदेशतिरबाट डिजाइन गरिएर नेपाललाई चाहिँ रणभूमि पारेर नेपालमा अस्थिरता ल्याउने, शान्ति भङ्ग गराइदिने कुरा भएको हुनाले त्यस्तो बुझिँदैछ। किनभने 23 गते घटना घट्यो, तर 24 गते धेरै 23 गते पनि घुसपेट भएको, 24 गते पनि घुसपेट भएको हुनसक्छ। जिन्जीहरूभित्र विभिन्न स्वार्थका मान्छेहरू पसेका हुन सक्छन्। त्यत्रो आगजनी भएको छ, त्यत्रो तोडफोड भएको छ, अब को को पसे के के पसे यो कुराको लागि छानबिन आयोग बनेको छ, यसले राम्रो काम गर्छ, we salute for them.
होइन, देश विकास चाहने, होइन, भ्रष्टाचारको विरोध गर्ने, सुशासनको लागि सडकमा उत्रिने जेन्जीहरूले त सरकारी संरचना, सिंहदरबार, अदालत, संसद भवन नेभर जलाउनै सक्दैन नि।
हजुर, सुशासन भ्रष्टाचार उनीहरूले जलाउँदै जलाउँदैनन्, उनीहरूले त माया गरेको। बरु तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले ती जिन्जीको भाइ बहिनी प्रतिनिधिलाई बोलाएर ल बाबु नानी हो, के गरौँ कसो गरौँ त, भ्रष्टाचार रोक्नलाई के गरौँ, सुशासन कसरी ल्याउँ भनेर फिडब्याक लिएको भए हुन्थ्यो, उनीहरूको कुरा सुनिदिएको भए हुन्थ्यो, उहाँ झन् लोकप्रिय हुनुहुन्थ्यो। उहाँले पछि के भन्नुभयो भने गोली चलेको मलाई थाहा छैन, के के भयो, कहाँ कहाँ के के भयो मलाई थाहा छैन भन्नुभयो। मुलुकको प्रधानमन्त्रीलाई थाहा छैन भने कसलाई थाहा हुन्छ?
जस्तो अब धरहरा बनाएको क्रेडिट लिने, भ्यू टावर बनाएको क्रेडिट लिने, अब उता अहिले त्यो जुन त्यो क्रिकेट मैदान बनाएको पनि अहिले पनि क्रेडिट लिँदै गर्दा आफ्नै कार्यकालमा जेन्जीमाथि गोली प्रहार गरेको घटनाको जिम्मेवारी लिनु पर्यो।
बनाएको कुराको क्रेडिट लिने अनि लिनुपर्छ। म त हेर्नुहोस्, म कानुनको विद्यार्थी होइन, तर सामान्य नागरिकको नाताले पनि म के भन्न सक्छु भने, र त्यही पार्टीका र मैले चिनेका धेरै पुरानो सँगै एउटै बाटोमा हिँडेका ईश्वर पोखरेल, अष्टलक्ष्मी शाक्य, योगेश भट्टराईहरू, सुरेन्द्र पाण्डेहरू लगायत ठुलो समूहले नै के भनेको छ भने 23 गतेको घटनाको जिम्मेवारी तात्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ लगायतले लिनुपर्छ, नैतिक जिम्मेवारी अर्को जिम्मेवारी लिनुपर्छ भन्नुभएको छ। मेरो पनि भनाइ त्यही हो। त्योदेखि बाहेक छानबिन आयोगमा गएर खुरुक्क बयान दिने, छानबिनमा बोलायो भने तपाईँहरूले नदिने भन्दै हुनुहुन्छ नि, तपाईँ जति जति त्यसो भन्नुहुन्छ त्यति छिटो पतन हुनुहुन्छ।
तर
तपाईँहरूलाई त अब जिल्लैमा जानु दिँदैन, हेर्दै जानु न।
बाह्रमा त त्यस्तो भइसक्यो नि।
बाह्रमा मात्रै होइन, तपाईँको पूर्वदेखि पश्चिम कैलालीसम्म अहिले पुरै धनगढी, रौतहट सबै जिल्ला उठेर कमसेकम एमालेमा अरू कसैलाई त्यत्रो खेदो गरेका छैन। किन त्यो दिनको जिम्मेवारी लिन्न छानबिनलाई? फेरि जिन्जीलाई महेश बस्नेतजीले त गुन्डा बलात्कारी के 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 भनेर गाली पनि गर्नुभएको छ। त्यो बालखा भाइ बहिनीलाई किन गाली गर्नु?
होइन, केपी शर्मा ओली स्वयंले प्रतिकार गर्नु भने यो जेन्जी आन्दोलन पश्चात अलिकति लोकतान्त्रिक पार्टी बरु काङ्ग्रेस देखिएको छ। स्वीकार्यो गल्ती गगन थापाहरूले स्वीकारे नि त।
होइन, लोक तुलनात्मक हिसाबमा यो कुरामा काङ्ग्रेस पार्टी एमाले भन्दा अगाडि गयो, जनताको मन जित्यो। कमसेकम जिन्जीलाई गाली गरेन, जिन्जीलाई गाली गरेन नि उनीहरूको त।
हाम्रो कमजोरी हो भने गगन थापाहरूले।
गगन थापाको त्यस्तो बुद्धि आयो भने अगाडि बढ्नुहोस्, महाधिवेशनबाट पार्टी सभापति पनि हुने, यतापट्टि प्रधानमन्त्रीको लाइनमा बस्नुहोस् न।
एमाले त एक्का भयो नि त हिजोबाट त, जुन एमालेको त जसरी पनि यो सरकार ढाल्ने खेद्ने असंवैधानिक छ भन्ने, अदालत जाने, संसद बिउताउने रणनीतिमा छ। केपी शर्मा ओली आफै प्रधानमन्त्री खाने, चुनावमा भाग नलिने जिकिर छ होइन, कटाक्ष छ भने काङ्ग्रेस चाहिँ अब संसद बिउताउनतिर नलाग्ने, स्वतः स्फूर्त लोकतान्त्रिक ढङ्गले चुनावमा भाग लिने भनेपछि लोकतान्त्रिक पार्टी देखियो काङ्ग्रेस।
यसो हो, खासमा अहिले मध्यावधि चुनाव चाहिँ खोजेको कसैले पनि होइन। मध्यावधि चुनाव गर, 84को चुनाव 82मा गर भनेर आन्दोलन भएको चुनावको यहाँ कुरै छैन। यहाँ त भ्रष्टाचार नगर सुशासन देऊ भन्ने मात्रै कुरा छ, होइन? त्यो कुरा भने बापतमा गोली खाइयो त्यत्रो विद्यार्थीले अनाहकमा, जो विध्वंसमा लागेका छैनन्, घुसपेटिया गर्नेहरू को को हुन् के के हुन् भन्ने छानबिन आएपछि भनौला। तर ती निर्दोष बालबालिकाहरूलाई अन्याय परेको हुनाले पहिला उनीहरूलाई एड्रेस पारेर जिन्जीसँग बसेर सहमतिमा आयो भने चुनाव होला, होइन भने त चुनावै हुँदैन नि, दिँदैनन् उनीहरूले। उनीहरूले भनिसके हाम्रो माग पुरा नगरिकन चुनाव हुन दिँदैनौ भने, र उनीहरूले चाहे भने दिँदैनन्। किनभने 23 गतेदेखि उनीहरूमा यति मनोबल बढेको छ, 76 जना गइसकेपछि झन् र कारबाही नगरेपछि आफैले बनाएको प्रधानमन्त्रीले आफ्नै टाउकामा बुट बजारेपछि त्यो जेनेरेसन अहिले त हरेक जिन्जीको जेनेरेसनको मानिसहरू आगोको झिल्को भएको बुझिन्छ।
होइन, एउटा बाउलाई भन्दा आमालाई देशको माया हुन्छ भन्छन्, एउटा आमा प्रधानमन्त्री हुँदा सन्तानप्रति किन माया नझल्कायो?
हजुर, होइन, ऊ भनेको चाहिँ अब उहाँको प्रधान न्यायाधीश हुँदाखेरि कस्तो खालको निसाफ दिनुभयो मलाई थाहा भएन। हुन त काङ्ग्रेस पृष्ठभूमिको हो उहाँ, त्यो बुझिन्छ होइन। तर उहाँले त्यही बेलामा आन्दोलनमा गएर त्यहाँ बोल्दै गएर हेलिकप्टर तोडो होइन, त्यसलाई किन बाँच्न दिएको भनेर पनि बोल्नु भएको आयो त। भनेपछि डिजाइन गरेर आगो लाउनेहरूमा कोठामा बसेर उहाँहरूले डिजाइन गर्नुभएको थियो कि भन्ने कुरो आएको हुनाले अब झुक्किए मान्छेहरू। जेनजीलाई पनि के पर्यो भने हाम्रा लागि बोल्ने हाम्री मान्छे चाहिँ सुशीला कार्की, ओम प्रकाशहरू रहेछन् भन्ने पर्यो। अब कुर्सीमा पुगेपछि अब भेटै गर्न दिन छोडे, बोल्न छोडे। बरु के गर्न थाले भने दलहरूलाई जगाउने, दलहरूलाई ती जगाउने।
एउटा डिस्कोर्डको भ्रम छाडियो जुन एप्स नेपालीहरूलाई थाहा छैन, त्यहाँ फेक मान्छेहरू क्रिएट गर्न सकिन्छ, फेक आइडीहरू क्रिएट गर्न सकिन्छ, विदेशी कता पनि यो फेयर भएको छैन भन्ने पो आरोप आइरहेछ अहिले।
हजुर हजुर, यहाँ त अब उहाँहरूको त के के गर्नुभयो। अब त्यो भिडियो देखेपछि दुर्गा प्रसाईलाई म धेरै धेरै धन्यवाद दिन्छु। अरूले त बाहिर ल्याउने हिम्मत गर्ने थिएनन्, उहाँले ल्याएपछि त अब त प्रष्ट भोइस छ। त्यो भोइस पनि होइन भन्न पाउनुहुन्न, फरेन्सिकमा पठाइहालिन्छ फेरि। अब शेरबहादुर देउबाजीको घरमा डढेको पैसा एआईको हो भन्नुहुन्थ्यो शेरबहादुर देउबाजीले। त्यत्रो कुटाइ खाइसकेपछि त सत्य कुरो बोल्नु नि, अझै पनि ढाड्दै हुँदो रहेछ जनतालाई। फरेन्सिक उसबाट त प्रुफ भइसक्यो रियल पैसा हो भनेर।
पुष्टि भइसक्यो
ती तीन कोठासम्म भरि पैसा कहाँबाट आयो सबैले खोज्नुपर्छ। दीपक खड्काकोमा कहाँबाट आयो, प्रचण्डकोमा कहाँबाट आयो, सबैकोमा आएको छ।
प्रचण्डकोमा
यिनीहरूले विगत 30-35 वर्षमा मुलुक चुसे, आफू धनी भए, आफू अरबपति र खरबपति भए, कालाबजारीहरूसँग साँठगाँठ गर्ने, भ्रष्टाचारीसँग साँठगाँठ गर्ने, जग्गा जमिनहरू देशका कप्ल्याकै पार्ने अनि जनतालाई बेकुफ बनाउने। जनताको मुक्तिको लागि, जनताको विकासको लागि, सर्वहारा वर्गको मुक्तिको लागि।
सर्वहाराको लागि।
ओहो, कति साह्रो बेकुफ ठान्नु भयो तपाईँहरूले। तपाईँहरूले यही जीवनकालमा आफ्नो कर्मको फल भोग्नुहुन्छ। म गीता पढेको मान्छे हो, कर्मको फल नभोगी सुखै छैन। र प्रधानमन्त्री र गृहमन्त्रीले तत्कालै राजीनामा दिएर बाटो खाली गरिदिनु राम्रो छ।
तर चुनाव चुनाव भनेर चुनावको लागि 5 अर्ब बजेट, अझ सेना परिचालन गर्ने भनेर सिफारिस, 3 लाख सुरक्षाकर्मी तैनात गरे।
त्यसै नेपाली सेना हजुर।
जस्तो नि यहाँ एकैछिन यो चुनावै गर्ने नि थियो भने।